आउने होइन त सेन्जेन कन्ट्रीहरू, त्यसमा पनि मात्र 3,50,000मा माल्टा लगायत विभिन्न सेन्जेन कन्ट्रीहरूमा तपाईँ आउन चाहनु भएको छ भने 3,50,000मा तपाईँ आउन सक्नुहुन्छ। अथवा त्यो पनि भएन भने तपाईँहरू पहिला भिसा लगाउनुहोस् अनि भिसापछि तपाईँले पैसा दिने गरेर तपाईँहरू भिसा लगाउन सक्नुहुन्छ यदि तपाईँहरूले सेन्जेन कन्ट्री अथवा माल्टामा आउन चाहनुहुन्छ भने भनेर। यस्तो विषय वास्तविक के हो त, यसको बारेमा आज मैले बनाउँछु। र अर्को कुरा, अगस्त 1 देखि माल्टा गभर्मेन्टले ल्याएको विभिन्न शुल्कहरूमा फेरबदल छ, वर्क पर्मिटदेखि अब चाहिँ रिन्यू, त्यसको बारेमा के के छ त्यसको बारेमा। अर्को पछिल्लो पटक माल्टामा वर्क पर्मिट कतिको छिटो अथवा ढिलो निस्केको छ त, यसको बारेमा डिटेलमा आज चाहिँ तपाईँहरूमाझ मैले भिडियो चाहिँ बनाउँदैछु। लास्टसम्म हेरेर साथ दिनुहोला। र सर्वप्रथम सबैलाई नमस्कार, म खिमलाल अर्याल, मेरो युट्युब च्यानलमा तपाईँहरूलाई सबैलाई स्वागत छ। र मैले एउटा आग्रह पनि छ, तपाईँले भिडियो हेर्नुहुन्छ, लाइक पनि गर्नुहुन्छ, त्यसको बारेमा सोधीखोजी पनि गर्नुहुन्छ मलाई, होइन? मैले तपाईँहरूलाई उत्तर पनि दिइरहेको छु। तर एउटा कुरो भुल्नुहुन्छ क्या, सब्सक्राइब गर्न, त्यो चाहिँ नभुलिदिनु होला। पक्कै पनि मेरो भिडियो तपाईँहरूलाई मनपर्छ, राम्रो लाग्छ भने त्यो कुराहरू जानेर पनि कहिलेकाहीँ के हुन्छ त, सब्सक्राइब गर्नु भुलिन्छ क्या, त्यो कुरा नभुल्नु होला भन्दै आज सरसरी तपाईँहरूलाई मैले आजको टपिक्सको बारेमा तपाईँहरूलाई डिटेलमा भन्दैछु। यो भिडियो मात्र होइन कि अन्य भिडियोहरू पनि सुरुदेखि लास्टसम्म हेरेर वास्तविक कुराहरू बुझेपछि तपाईँहरूले मलाई म्यासेजै गर्न नपरोस् भन्ने मेरो धारणा हो। र यो भिडियोमा पनि तपाईँहरूलाई लामो नगराई वास्तविकता के हो त भनेर मैले तपाईँहरूलाई जानकारी दिँदैछु। तपाईँले सुनिराख्नु भएको छ टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालमा 3,50,000मा अथवा 4 लाखमा अथवा योभन्दा कममा अथवा तपाईँले चाहिँ भिसा पछि लागेपछि मात्र तपाईँले पैसा पेमेन्ट गर्नुहोला। तपाईँहरूलाई युरोपका विभिन्न सेन्जेन कन्ट्रीहरू लगायत अब अथवा माल्टा होइन, तपाईँको चाहिँ पोल्यान्ड, हङ्गेरी आदि इत्यादि देशहरूमा तपाईँहरूलाई हामीले पठाउँछौँ भनेर धेरै कुराहरू सुनेको वास्तविकता के हो त, यसको बारेमा भिडियो बनाउनुहोस् भनेर तपाईँले भनेको आग्रहमा मैले अलिकति अनुसन्धान, अलिकति बुझेर सोधखोज गर्दा मलाई वास्तविक कुरा के लाग्यो त्यसको बारेमा तपाईँहरूलाई भन्छु है त। सुन्नु है, वास्तवमा के हो भन्दा यदि चाहिँ 3,50,000मा चाहिँ सेन्जेन कन्ट्री अथवा वास्तविक रूपमा यो माल्टाको बारेमा मैले भन्छु, अरू अझ मलाई डिटेलमा भन्नुभन्दा यो चाहिँ अरूमा पनि त्यस्तै कति शुल्क लाग्छ, कति चाहिँ गभर्मेन्ट फी छ, हरेक चिज चाहिँ मैले सबै कुरा जानकारी नभएको हुँदाखेरि यो चाहिँ इन्फर्मेसन भिडियोमा मैले त्यो कुराहरू वास्तविक यथार्थमा नभएको हुनाले त्यो कुरातिर म गएन। मैले माल्टाको विषयमा के भन्छु भने माल्टामा तपाईँहरूलाई यो सम्भव छैन। किन भन्नुहुन्छ भने अहिले स्किल पास, पछिल्लो पटक स्किल पास लगभग अनिवार्य जस्तै गराएको छ। सामान्य कुराहरू अलिक छटफुट्ट लागे पनि अरू चाहिँ अब पछिल्लो पटक अलिकति धेरै स्किल पास नगरेका कुराहरूमा धेरै चाहिँ के भएको छ त भन्दा रिजेक्सन आएको छ अनि चाहिँ भिसा कम लागेको हुनाले। र पछि चाहिँ अब सबैलाई चाहिँ स्किल पास गर्ने भन्ने कुराहरू बहस चलिरहेको माल्टा सरकारमा भएको हुँदा पछिल्लो पटक स्किल पास गर्नु पर्यो। स्किल पासलाई 475 लाग्छ युरो, तपाईँलाई थाहै छ। अनि तपाईँको अहिले अगस्त 1देखि 300 युरो थियो पहिला भने अहिले अगस्त 1देखि 600 युरो एप्लिकेसन फी भएको छ युरो। अनि तपाईँको भिएफएस एपोइन्टमेन्ट, अनि तपाईँको टिकट, भिएफएस होइन, हरेक डकुमेन्टहरू बनाउने होइन लगायत यहाँ आएर चाहिँ 1-2 महिनाको एडभान्स डिपोजिट रुमको, अनि यहाँ इन्सुरेन्स, मेडिकल हरेक चिज गर्दा तपाईँलाई 3.5 लाखमा आउन सक्नुहुन्छ त तपाईँ आफैले आफैलाई बुझ्नुहोस्, आफैले चाहिँ मनन गर्नुहोस् कि त्यो असम्भव कुरा हो भन्ने कुरा यहाँबाट नि तपाईँलाई पुष्टि गर्छु। तर त्यो के गर्न सक्छन्, जम्मा 3.5 लाख हो भन्ने कुराहरू घुमाइ फिराइ अब चाहिँ अरू अरू खर्च छोडेर हामीलाई 3.5 लाख दिनुहोस् भन्ने अर्थ पनि होला। कतिपय चाहिँ अब ग्रुपको, कतिपय चाहिँ अब कुनै पनि अब ऊहरूको त्यसको बारेमा मैले धेरै कुराहरू गरेन, तर त्यहाँ गएर राम्ररी बुझेर त्यहाँ जानु छ बुझ्नु छ भने पनि राम्ररी बुझ्नुहोस् भन्ने कुरा तपाईँले मैले जानेको कुरा त्यसो भने। अर्को चाहिँ भिसा पछि मात्रै तपाईँलाई पैसा चाहिँ पेमेन्ट गर्ने, तपाईँको भिसा हातमा भएपछि भन्ने कुरा छ। यो पनि अलिकति असम्भवै जस्तो लाग्छ, किनकि 99% मलाई सम्भव देख्दैन। मैले जाने बुझे हरेक चिज गर्दा यसैमा जोडिएको छ अघिल्लो मैले भनेकै कुरामा। यति पैसा लाग्छ भने त्यो सबै पैसाहरू पेमेन्ट गर्दै गर्दै जाने, इनकेस भिसा लागेन त मान्छेले त दिँदैन। 100% यहाँ हाम्रो हातको कुरा त हुँदैन त, कुनै एजेन्टको, कुनै मेन पावरको, कुनै चाहिँ एजेन्सीको, कुनै व्यक्तिको हात त हुँदैन। सबै कुराहरू प्रक्रिया पुऱ्याएर गएछ र सबै कुरो ठिक लाग्यो भने त्यो भिसा दिने नदिने मात्र चाहिँ अधिकार माल्टा सरकार गभर्मेन्टमा छ, अथवा यहाँको चाहिँ आइडेन्टिटी माल्टा भन्छ, त्यो एउटा चाहिँ माल्टा सरकारको त्यो चाहिँ भिसा हेर्ने ओर्ने निकाय हो, त्यसले मात्रै दिने हो भने त्यो सिधै चाहिँ पहिल्यै त्यति धेरै लगानी गरेर त्यसरी गरिदिन्छन् जस्तो मलाई लाग्दैन। किन भन्नुहुन्छ भने यहीँका एजेन्सीहरू अनि यहीँका आफै डाइरेक्ट लिने कम्पनीहरूले पनि आफ्नै पैसाहरू यहीँ आफै चाहिँ अर्को कम्पनी चेन्ज गर्दा, यहीँ कम्पनीमा आफै रिन्यू गर्दासम्म त आफै पेमेन्ट गर्न परेछ, स्वयं व्यक्तिले पेमेन्ट गर्न परेछ। ती चाहिँ कम्पनी अथवा एजेन्सीहरूले गरेका छैनन् भने त्यो कुरा पनि एकदम असम्भव होला। हो, एकाध हो, 100मा 1-2 1% हुनसक्छ एकाध हो, त्यहाँ बाहेक अहिलेसम्म मैले जाने बुझेसम्म मैले अहिलेसम्म त्यो देखेको छैन भने तपाईँले आफैले चाहिँ एनालाइसिस गर्नुहोस्, यो वास्तविक सही हो कि होइन। तर त्यो के हुनसक्छ भन्दा यति भनिसकेपछि त्यहाँ जाने मोटिभेसन गर्ने यस्तो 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 तपाईँले लाग्ने खर्च लगाउनु सक्छ, लास्टमा हामीलाई अब चाहिँ थोरै यति पैसा दिने भिसा लगाइसकेपछि भन्ने अर्थ पनि लाउन सक्छन्। आफ्नो आफ्नो पोलिसी मोटिभेसन गर्ने, त्यहाँ बोलाउने मान्छेहरूलाई आकर्षण गरेर गर्ने, त्यो एउटा चाहिँ आफ्नो आफ्नो पोलिसी होला, आफ्नो आफ्नो चाहिँ ग्रुपको आफ्नो आफ्नो उसको होइन। त्यही भएर आफू बुझ्नुहोस्, अरूलाई नि यस्तो बारेमा के हो भनेर सोध्नुहोस्, बुझ्नुहोस् होइन। परिवार अनि चाहिँ जाने बुझे अरे अर पर एक्कासी चाहिँ सबै कुराहरू मैले नै एउटा कुराले एउटा व्यक्तिले एउटा चाहिँ संस्थाले अथवा भनेको कुरामा त्यस्तो चाहिँ डाउट लाग्छ नि, त्यसरी चाहिँ एकदमै विश्वास गरेर नजानुहोस्। सबैसँग बुझेर वास्तविक के हो होइन होइन, अब कसैलाई पठाएको छ छैन, उदाहरणहरू सबै कुराहरू त्यो गएको मान्छे को हो होइन, त्यो वास्तविक मान्छे कहाँ छ, बरु मैले यति भनेर त्यतिकै त्यो नाम देख्न सक्छन् फलाना व्यक्ति नै भनेर त्यसरी चाहिँ विश्वास लाग्यो भने कन्ट्याक्टै गरेर नि जान सक्नुहुन्छ हरेक चिज। त्यस्तो मैले भन्न चाहेँ है। अब मैले बुझेको कुरा त्यही हो। अर्को कुरा अब माल्टामा अहिले अगस्त 1 देखि लागेको नयाँ रुल अनुसार विभिन्न चाहिँ एप्लाई गर्दा अनि चाहिँ यहाँ रिन्यू गर्दा, यहाँ रुम सर्दा विभिन्न उसमा चाहिँ पहिलाको चाहिँ लाग्ने फीभन्दा अहिले चाहिँ गडबड भएको छ है। त्यो कुरा तपाईँलाई पहिले नै भनेको थिएँ, मैले आज डिटेलमा भन्छु। जस्तै एप्लिकेसन फी भनेको पहिला वर्क पर्मिट चाहिँ फी चाहिँ वर्क पर्मिटको लागि एप्लाई गर्नको लागि लाग्ने फी चाहिँ 300 थियो भने अहिले 600 भएको छ। यो बाहिरको अथवा यहीँ माल्टामा हुनेले पनि एउटा कम्पनी छोडेर अर्को ठाउँ जान पर्यो भने पनि त्यसलाई लाग्ने भनेको अब 600 नै हो। भने अर्को उही कम्पनीमा काम गरिरहेछ, तर त्यही कम्पनीमा त्यही कामको लागि अब चाहिँ चेन्ज गर्दाखेरि पहिला 300 रुपियाँ थियो, 300 युरो रुपियाँ भने युरो थियो भने अब अगस्त 1 देखि के लाग्छ भन्दा नयाँ रिन्यू हुनेलाई 150 उही कम्पनीमा रिन्यू गर्दा 150 भएको छ। यो चाहिँ खुसीको कुरा हो। अर्को कुरो, उही कम्पनीमा काम गरिन्छ तर चाहिँ काम चाहिँ चेन्ज गर्नु पर्यो। कुनै अब जस्तै मान्नुहोस्, अब एउटा चाहिँ वेटरमा काम गर्ने थियो, त्यो चाहिँ एउटा अर्को त्योभन्दा अब अरू अरू पोस्टमा चाहिँ त्यसले काम चेन्ज गर्नु पर्यो भने फेरि उही कम्पनीमै फेरि 300 युरो लाग्छ। र अर्को तपाईँको जस्तै एक ठाउँ हामीले चाहिँ यहाँको चाहिँ हाउसिङ अथोरिटी हुन्छ, एक ठाउँको हाउसिङ अथोरिटीबाट फेरि अर्को ठाउँ चाहिँ हामी चाहिँ रुम सर्यौँ भने पनि यहाँ चाहिँ के हुन्छ, कार्डमै उल्लेख हुन्छ कहाँ बस्ने सबै। त्यसरी चाहिँ हामीले चाहिँ एड्रेस चेन्ज गर्नु पर्यो भने पनि अहिले 50 युरो भएको छ, पहिला त्योभन्दा कम थियो। भने यसरी चाहिँ नयाँ व्यवस्था भएको छ भने पछिल्लो पटक वर्क पर्मिट कति छिटो अथवा ढिलो निस्केको छ यसको बारेमा भन्नु न भनेर धेरै साथीहरूले सोध्ने प्रश्न छ। वर्क पर्मिट अहिले पहिलाको तुलनामा है अलिक छिटो छिटो निस्केको अवस्था छ। करिब चाहिँ पहिला 1 देखि 3 महिना लाग्थ्यो भने अहिले एभरेजमा भन्ने हो भने 1 देखि 2 महिनामा को बिचमा चाहिँ धेरैको निस्केको छ यो चाहिँ। तर चाहिँ यसमा फेरि के छ भन्दा जस्तै वर्क पर्मिट रिजेक्सन भएका होइन, अनि तपाईँको बिचमा चाहिँ कम्पनीहरूको चाहिँ डकुमेन्ट सही नभएको, कर नतिरेको अथवा ब्ल्याक लिस्टमा परेका त्यस्ता कम्पनीहरूको चाहिँ बाहेक अन्य कुराहरू चाहिँ सही सलामत भएका कम्पनीहरूको एकदम छिटो छिटो निस्केको अवस्था, अलिकति पहिलाको भन्दा अलिक छिटो आजभोलि निस्केको अवस्था छ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराएँ। मेरा भिडियोहरू कस्तो लाग्छ जस्ताको तस्तै यसो कमेन्ट गर्नुहोला होइन। मैले त यो साथीहरूलाई धेरैलाई आग्रह जस्तो चाहिँ भिडियो बनाउनु भन्नुहुन्छ, तपाईँहरूले अझै पनि केही चाहिँ कौतूहलता छ भने यसको बारेमा बनाइँदैन भनेर कसै कमेन्ट अथवा मलाई चाहिँ म्यासेज वाट्सएपहरू पनि मैले विभिन्न भिडियोको कमेन्टमा हेर्न सक्नुहुन्छ, त्यहाँबाट लिन सक्नुहुन्छ। अनि तपाईँको युट्युब च्यानलमै मेरो फेसबुक लिङ्क पनि राखिदिएको छु, तपाईँ फेसबुकमा सिधै मेसेन्जरबाट पनि कल गर्न सक्नुहुन्छ अथवा म्यासेज गर्न सक्नुहुन्छ। मैले मेरो फुर्सदको टाइममा समयको अनुसार तपाईँहरूलाई चाहिँ टाइम दिएर चाहिँ रिप्लाई गर्छु अथवा कल गर्नु पऱ्यो भने त्यो गरौँला। तर एउटा तपाईँहरूलाई एउटा आग्रह छ, तपाईँहरूलाई मैले सबै कुराहरू भिडियोमा भनेको छु, तर भिडियोमा सबै नहेर्ने, नबुझ्ने, नहेर्ने, यसो भिडियोहरू फलाना सिधै कन्ट्याक्ट गरेपछि हुन्छ भनेर सिधै चाहिँ त्यो चाहिँ समय मसँग धेरै हुँदैन, त्योभन्दा राम्रोसँग बुझ्ने सबैलाई होला भनेरै मैले यो भिडियो बनाएको छु। यो भिडियोमै भएका कुराहरू होइन, पहिला भिडियो हेरेर त्यहाँबाट नभएका अन्य कुराहरू खोलतुलीको बारेमा मलाई सोध्नु होला अथवा यति किन डाउट भएको कुरामा सोध्नु होला, त्यसबाहेकको कुराहरूमा एकदमै राम्रोसँग भिडियो हेर्नुहोला भन्दै अब नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ अपडेटहरू मैले खोजी निधि गरी सकेसम्म तपाईँहरूलाई ताजा जानकारी गराउनेछु भन्दै आज यस भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार। लास्टसम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा सबैलाई मेरो नमन तथा धन्यवाद है त।